फुलेको छ। त्यसै गरी यो एकदमै राम्रो छ, सो नाइस फुल छ यो चाहिँ है। हेर्दै पनि हेर्नुहोस् त कति दामी देखिरहेको छ। अनि यता पनि फुल फुलेको छ। यो फुलको चाहिँ नाम चाहिँ के हो साथीहरू, तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला है। त्यसै गरी यो मेरीगोल्ड, यो चाहिँ अघिको काँडे फुल, सानो नयाँ बिरुवा चाहिँ यहाँनिर रोप्नु भएको रहेछ। तोरीमा त्यस्तरी नदुगुर है। वाउ, सो नाइस छ है यो सुन्तलाहरू है सल्यानको।
Twinkle, twinkle, traffic light, twinkle, twinkle, traffic light, morning, evening, day and night, morning, evening, day and night. They say star, they say star, green say go, green say go, yellow light say earth, wait, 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 yellow light say earth, wait, wait, wait. कति धेरै चिनी छ।
हेलो साथीहरू, सबैजनालाई नमस्ते एन्ड गुड आफ्टरनुन। के गर्दै हुनुहुन्छ?
हेर यहाँ, यी हेर, भित्रबाट चिनी छ,
म भने अहिले सल्यानमै छु, किनकि सल्यान सदरमुकामदेखि अलिकति वर मार्केमा।
भित्रबाट चिनी छ। हेर यहाँ, राम्रोसित हेर न यहाँ।
अनि म अहिले मेरो माइती घर परिवारमा छु। अनि तपाईँहरूलाई चाहिँ मेरो माइती घर परिवारको केही रिभ्यूहरू चाहिँ यहाँनिर भिडियो मार्फत देखाउन गइरहेको छु। वरिपरि देख्न सक्नुहुन्छ गार्डनहरू छ, फुलको बगैँचाले सजिएको यो घर एकदमै सुन्दर देखिन्छ। सुन्दरताले भरिभराउ यस घरको रिभ्यूलाई चाहिँ म तपाईँहरू माझमा चाहिँ देखाउन गइरहेको छु। केही कुराहरू चाहिँ हामीले आजको दैनिकी हामीले यहाँ के के गर्नेछौँ, के नै गर्न गइरहेका छौँ होइन, त्यो सबै कुराहरू चाहिँ म तपाईँलाई यो भिडियो मार्फत देखाउन गइरहेको छु। सबैजना चाहिँ भिडियोमा बनिराख्नु होला। अनि साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, किनकि सबैभन्दा पहिला मेरो आउने भिडियो चाहिँ तपाईँहरू सामु चाहिँ पुग्न सकेको होस्। अब भने म चाहिँ भिडियोतर्फ लागेँ, सबैजनाले चाहिँ हेरिदिनु होला है। हाम्रो सानी नानीले यहाँ तयारी गरिराख्नु भएको छ। नानी के गर्दै हुनुहुन्छ?
मैले यो कुट्दैछु
ए के कुट्नु लाउनु भएको?
चामल,
चामल। के गर्ने हो?
यो पिठो बनाउने,
पिठो बनाउने हो। अनि पिठो बनाएर के गराउने त?
पिठो बनाएर रोटी गराउने।
रोटी बनाउनु हुने हो। अनि रोटी खाने हो त्यसपछि? ए नानीले जान्नु भएको छ त रोटी गराउन? छैन?
न यसरी पापा यसरी यस्तो गर्नु।
ओहो, यसरी यस्तो गर्छन्? ए ल ल साथीहरू, हाम्रो सानो नानीले चाहिँ रोटी बनाएर आज हामीलाई खुवाउने अरे। हेर्नुहुन्छ है, चामल पिन्दै हुनुहुन्छ ओखलमा। केही समयपछि तपाईँलाई उहाँले चाहिँ सानो सानो हातबाट चाहिँ रोटीहरू बनाउनु हुनेछ। अनि म त्यो रोटीहरू चाहिँ म तपाईँहरूलाई पस्किनेछु है। अनि यो फुलहरूको गार्डन देख्न सक्नुहुन्छ, फुलहरू छ। ठ्याक्कै यही फुलहरू चाहिँ कालीमाटीमा फुल्दैन साथीहरू। हामीले यहाँबाट लगेका थियौँ यो फुलहरू, तर पर्याप्त मात्रामा त्यसको ग्रोथ चाहिँ हुन सकेको छैन। अनि यो चाहिँ टी है, नेचुरल हबबाट बनाएको छ, जसलाई हामीले खयर भन्छौँ। अनि त्यसै गरी सिनकाउलीको पात अथवा तजीको पात, तपाईँहरूले कसरी बुझ्नुहुन्छ? यो फुलहरू छ यहाँनिर, गार्डन फुल, अनि त्यसपछि घन्टी फुल, पुरै फुल छ है, तलदेखि माथिसम्म फुलहरू। अनि यो चाहिँ एकदम राम्रो छ। यो चाहिँ धुपी सल्लाह, अनि त्यसै गरी यो गार्डन। अनि यो चाहिँ हामीले चाहिँ दैनिक रूपमा घरमा प्रवेश गर्ने द्वारको रूपमा चाहिँ बुझ्न सक्छौँ। गेट चाहिँ नजिकै छ, बाँसद्वारा बनाइएको छ। अनि त्यसै गरी यसलाई चाहिँ पैतलाहरू यसरी बनाइएको छ है। यो रिभ्यूहरू चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ भिडियोहरू? सल्यान मार्केमा स्थित यो घर छ है। करेला बालीहरू चाहिँ यहाँ लागिरहेको छ, तर अहिले पनि फिनिस भइसकेको छ है। फुलहरू फुल्ने क्रममा छ, फुल्दैछ। अनि यो चाहिँ जुगाड बोतलमा फुललाई चाहिँ उमार्नु भएको छ। कसरी चाहिँ एउटा फालिएको बोतललाई चाहिँ हामीले सदुपयोग गर्न सक्छौँ।
मम्मी हल्का पानी हाले हजुरबा is coming, grandfather is coming.
चारैतिर फुलै फुलले सजिएको यो घर एकदमै राम्रो देखिन्छ है। फुलहरू हेर्न सक्नुहुन्छ, जहाँ देख्यो त्यही फुल छ। प्रत्येक कदम कदममा हजुरहरूले चाहिँ फुलहरू पाउन सक्नुहुन्छ, रङ्गी बिरङ्गी फुलहरू। अनि धुपी सल्लाह यसरी चाहिँ व्यवस्थापन गरेको छ। यो पनि यहाँनिर फुलहरू रहेको छ है साथीहरू। अनि अर्को चिज चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। अनि यो के हो त? यो हो सुन्तला, सल्यानको सुन्तला है, सल्यानको सुन्तला। अनि यो ओखरको बोट छ, अनि रिठाहरू फलेको छ है। अनि त्यसै गरी सुन्तलाको झोपाहरू हेर्नुहोस् है साथीहरू, वाउ, सो यमी छ, नेचुरल छ है। अनि यहाँनिर अर्को पन्छीहरूको जोडी छ है, ढुकुरको जोडी, प्यारो प्यारो जोडी हेर्न सक्नुहुन्छ। वाउ, प्रकृतिको then होइन, उनीहरू पनि रमाइरहेको छ। जसरी हामी चाहिँ यो प्रकृतिसँग रमाइरहेका छौँ, यो सुन्दरतासँग हामी जसरी रमाइरहेका छौँ, त्यसै गरी चरा चुरुङ्गीहरू, पशु पन्छीहरू पनि है, अनि परमेश्वरको यस सृष्टिमा, परमेश्वरको यस देनमा चाहिँ उहाँहरू पनि रमाइराख्नु भएको छ। अनि यो चाहिँ सुन्तलाको बोट है साथीहरू। अनि यो पनि फुल छ साथीहरू। त्यसै गरी यो घाँसपातहरू रहेको छ। अनारको बुट्टा है, अनार अहिले चाहिँ निक्लिसकेको रहेछ। यो चाहिँ घुयाली मलाई एकदमै मनपर्छ, तर खान भने पाइएको छैन है, धेरै वर्ष भयो, 4-5 वर्ष, तर खान भने पाइएको छैन। मेवा पनि फल्दै गरेको अवस्थामा रहेछ। अनि यहाँ पनि अर्को एउटा सुन्तलाको बोट रहेछ। तल त झन्डै लटरम्म साथीहरू, हजुर सबैलाई स्वागत छ है, देख्न सक्नुहुन्छ। सो यमी छ है। म तपाईँहरूलाई त्यसको भिडियो चाहिँ नजिकैबाट क्लिक गरेर चाहिँ देखाउने छु है केही क्षणपछि। साथीहरू, फुलहरूकै रिभ्यू म तपाईँहरू माझमा गराइरहेको छु। अनि यो फुलको बोट यो सानो है, अनि यो चाहिँ अलिकति सानो छ, भर्खरै रोपेको। अनि देख्न सक्नुहुन्छ यो ठुलो भएर चाहिँ फुलिसकेको छ। अनि यता पनि फुलेको छ। त्यसै गरी यो एकदमै राम्रो छ, सो नाइस फुल छ यो चाहिँ है।
बाख्रा जस्तो
हेर्दै पनि हेर्नुहोस् त कति दामी देखिरहेको छ। अनि यता पनि फुल फुलेको छ। यो फुलको चाहिँ नाम चाहिँ के हो साथीहरू, तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला है। त्यसै गरी यो मेरीगोल्ड,
एन्जल टकियो।
यो चाहिँ अघिको काँडे फुल, सानो नयाँ बिरुवा चाहिँ यहाँनिर रोप्नु भएको रहेछ। यो चाहिँ स्विमिङ पुल बन्दैछ है, यहाँ स्विमिङ गर्नको लागि स्विमिङ पुल बनाउँदै हुनुहुन्छ, लिप घस गरेर होइन। यो चाहिँ नेचुरल, बजारतिर चाहिँ सिमेन्ट प्रयोग गरेर गरिन्छ भने गाउँतिर चाहिँ हेर्न सक्नुहुन्छ यो नेचुरल रूपमा चाहिँ यहाँनिर स्विमिङ पुल बन्दैछ माटोले पोतेर। त्यसै गरी यो सुन्तला लटरम्म फलिरहेको छ है।
सुन्तला अनि आफ्नो
यसै गरी कागतीहरू फलिरहेको छ। अनि यो आँपको रुख, अनि यो हाम्रो नानीहरू एन्जल र आयुष,
नाम
यो पनि सुन्तला। अनि तोरीहरू फुल्न फुल्न लागिरहेको छ है, फुल्ने क्रममा छ साथीहरू, हेर्न सक्नुहुन्छ।
सबहरू आउँछ होइन। मलाई
अनि तल पनि
ओ भाइ
फुलिरहेको छ। सुन्तलाको झोप्पाहरू देख्न सक्नुहुन्छ साथीहरू। यो एकदमै ओइ तोरीमा त्यस्तरी नदुगुर है, वाउ सो नाइस छ है यो सुन्तलाहरू है सल्यानको। अनि यो हाम्रो माइती देशको सुन्तलाहरू देख्न सक्नुहुन्छ। सानो बोट छ तर लटरम्म फलेको छ है साथीहरू।
अनि यो अमलाको बोट हो, यो माथिसम्म छ, फलिरहेको छ टन्नै।
अनि बेलौती।
अनि बेलौती फलेका छन्। यो चाहिँ सुन्तलाको बोट, यो तल बेलौती पनि छ, अम्बा फलिरहेको छ।
बेलौती पनि खानु।
ल साथीहरू खाना आउनुहोस् है अम्बा। Wow, so yummy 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 yummy, ताजा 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 छ है साथीहरू, ताजा
ऊ त्यो वाला साह्रो छ, यो वाला साह्रो छैन।
फ्रेस माल।
ऊ त्यो वाला साह्रो छ, यो वाला साह्रो छैन।
अनि अब हामी भनेदेखि तपाईँहरूलाई म एउटा अर्को चिज देखाउन गइरहेको छु। यो पनि फलेर टन्नै भएर छ, प्याल्लै छ है।
दादा म पनि पढ्छु।
अमिलो फलफुलको पुरै बगान प्रशस्त मात्रामा चाहिँ हामीले खान सक्छ।
अनि ऊ त्यो अमिलो।
गहुँ उम्रिँदै गरेको अवस्था छ, भर्खर उम्रिरहेको रहेछ गहुँ।
अनि
तोरी। यसै गरी म तपाईँहरूलाई चाहिँ टिमुरको बोट देखाउन गइरहेको साथी, जुन चाहिँ हामीले जडीबुटीमा पनि प्रयोग गर्छौँ।
अमिलो।
पाकिसकेको छ। झुप्पाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै काँडा हुन्छ, सतर्कता अपनाउनु पर्छ, नत्र भने यसले गोब्न सक्छ तपाईँलाई। यो चाहिँ हामीले टिमुर भनेर जडीबुटीको रूपमा विभिन्न औषधिहरू अथवा हामीले चाहिँ खानेकुराहरूमा चाहिँ सजिलै प्रयोग गर्न सक्छौँ। सो साथीहरू, तपाईँलाई चाहिँ मेरो भिडियो कस्तो लागिरहेको छ? यदि राम्रो लागिरहेको छ भने कृपया सबैजना लाइक गरिदिनु होला। अनि यो चाहिँ क्यारी बनाएर आलु रोपेको छ है, क्यारीहरू बनाएर। अब भने म तपाईँहरूलाई भिडियो मार्फत अरू नै केही कुराहरू जोड्न गइरहेको छु। सबैजना चाहिँ मेरो साथमा रहिदिनु होला है। तपाईँहरूको माझमा यसरी फेरि पनि हाम्रो माइती घर परिवारको रहेका केही बाख्राहरू, सम्पत्तिहरूको बारेमा देखाउन गइरहेको छु।
अनि सानो सानो पाठालाई
देख्न सक्नुहुन्छ, सानो मुनु मुनु पाठो हुनुहुन्छ, त्यसै गरी यता पनि हुनुहुन्छ, अनि त्यसै गरी यता पनि हुनुहुन्छ ठुलो,
आमा होइन बाबा।
अनि यता पनि हुनुहुन्छ। लगभग 8-10 वटा चाहिँ यहाँनिर हामी देख्न सक्छौँ है। एकदमै परमेश्वरको आशिष भन्नुपर्छ यसलाई। एकबाट दुई, दुईबाट तिन, तिनबाट चार हुँदै चाहिँ प्रभुले धेरै मात्रामा चाहिँ यहाँनिर आशिष दिनुभएको छ। अनि यो चाहिँ यिनीहरूको बस्ने वासस्थान गोठ। अनि यो चाहिँ हाम्रो
मलाई बसाले
आयुष र एन्जल हुनुहुन्छ।
दादा मलाई बसालेन बसाले।
उनले चाहिँ हेरेर तपाईँहरूलाई इन्टरटेनमेन्ट दिँदै हुनुहुन्छ। ल नानी नाच्नुहोस्।
Twinkle, twinkle, traffic light, twinkle, twinkle, traffic light, morning, evening, day and night, morning, evening, day and night. They say star, they say star, green say go, green say go, yellow light say earth, wait, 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 yellow light say earth, wait, wait, wait.
Wow, हाम्रो नानीले चाहिँ तपाईँहरूलाई ट्राफिक लाइट सम्बन्धी चाहिँ जानकारी दिँदै हुनुहुन्छ। अब यसै गरी एउटा अर्को नानी, एउटा फेरि सानो सानो नानी।
सानी सानी नानीको आँखैमा छ गाजलु, आँखैमा छ गाजलु, नाच्छु भन्थ्यो सानो नानी, बजाइदेऊ न मादलु, बजाइदेऊ न मादलु, हावा सिरिरी, हावा सिरिरी, बसेको पुतली उड्यो फिरिरी, बसेको पुतली उड्यो फिरिरी।
आहै, कस्तो राम्रो राइम मिलाएर है। अब नानीले अब पानी पर्यो पानी पर्यो होला।
नाइ गमला।
ल गमला ल।
गमला, गमलामा फुल छ, टिप्नु हुँदैन, टिप्नु हुँदैन, स्कुल जाने बेलामा हुँदैन।
बेलामा रुनु हुँदैन।
कचौरामा मह छ, चाटी चाटी खाम, चाटी चाटी खाम। स्कुल जाने बेलामा हाँसी हाँसी जाम, हाँसी हाँसी जाम।
वा ल, हाम्रो सानो नानीले जतिजना चाहिँ स्कुल जाँदाखेरि रुनुहुन्छ उहाँहरूलाई चाहिँ यो सुसन्देश दिँदै हुनुहुन्छ। ल अर्को एउटा, अब पानी परेछ भने।
पानी पर्यो पानी।
पानी पर्यो पानी पर्यो छाता छैन है, पानी पर्यो पानी पर्यो छाता छैन है, छाता हुनेसँग मेरो नाता छैन है, छाता हुनेसँग मेरो नाता छैन है।
पर्यो। छैन है। पर्यो पानी पर्यो छाता छैन है। मेरो नाता छैन।
Thank you so much. सबैजना नमस्ते भनिदिनुहोस्।
नमस्ते गर्दै घोप्टो परेर।
ल हाम्रो नानीलाई विशेष धन्यवाद। सबैजनाले चाहिँ उहाँको यस प्रतिभालाई लाइक गरिदिनु होला, साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है।